नेपालका ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्। समाचारमा नाचिदिन्छु, हेर्नु त।
ल, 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 ल।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए, के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए, जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119। प्रोपाइटर प्रेम खत्री।
होइन, कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल, ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट, जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईको आफ्नै हार्डवेयर, शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारीसम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
छुच्चो पनि हामी नबनौँ। किन भन्दाखेरि एउटा नीति नियम राम्रो बन्यो भनेदेखि त्यही व्यक्तिले हामीलाई नीति नियम कार्यान्वयन पक्ष बलियो भइदियो भनेदेखि अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि, आमा बुहारी ल्याएर आमा तपाईँ के खाने छिनछिनमा, जस्तो बच्चालाई हामीले भोक लाग्यो भने आफै बुझेर दिन्थ्यौँ नि। अब हामी बुढाबुढी पनि बुहारी ल्याउ न भनिरहनु, उनीहरूले फुर्सद भयो भने सोध्नु, अथवा बुहारीको फुर्सद छैन अफिस जान्छन् सबै भने काम गर्ने मान्छेलाई छिनछिनमा सोध्न लाउनु के खाने। अनि काम गर्ने मान्छेले के भनिदिन्छ, आमाले त आज दुईटा रोटी खानुभयो भने, अनि त्यही भएर त दिशा लाएर रहेछ नि। त्यस्तो होइन के। अब हामीले के गर्ने भन्दाखेरि काम गर्ने मान्छेलाई पनि सिस्टमेटिक, आमाले जे भन्नुहुन्छ त्यही है, बुवाले जे भन्नुहुन्छ त्यही है। किनभने हामी त जागिर खाइसक्यौँ नि, एउटा स्वाभिमानपूर्वक बाँचेको मान्छे हो नि। अब उनीहरूलाई दुःख दिइरहन त हामीलाई रहर लाग्दैन होला र अहिले त्यो समय पनि छैन। मलाई सासूले दुःख दिनुभयो भने मैले बुहारीलाई दिने त्यो होइन, तर बुहारीले आफ्नो आमा र ममा फरक देख्न, आमाले ओइ तँ बढ्ता बोल्छेस्, तेरीमा त दाजु भाउजूको झगडा पारिदिरहेछ भन्न चाहिँ हुने। अनि मैले चाहिँ तिमी त्यसो नगर है, हेर हिजो मैले यो सुने भन्दाखेरि गरेर ठनक ठनक परेर हिँड्ने, त्यो राम्रो होइन। ज्येष्ठ नागरिकलाई अब गर्ने व्यवहार, जस्तो अस्ति मात्रै एउटा विधेयक निस्क्यो अरे भनेर सुन्छु मैले पत्रिकामा, 10% छोराछोरीले कमाएको दिने भन्यो, त्यो त ठिक छ दिने, तर कसले हेर्ने यो 10%? बिजनेसम्यानले कमाएको आमालाई दिन्छ त? अथवा बिजनेसम्यान, ठुलो बिजनेसम्यानहरूले त उहाँहरूले राम्रो गर्नु भएको छ, आमाहरूलाई बाउहरूलाई एकल भए पनि काम गर्ने मान्छेलाई यो गरेर रेखदेख बेला बेलामा चेक गर्नु भएको छ। तर हामी मध्यम वर्गकोले पसल थापेका मान्छेले कति पर्सेन्ट कमायो भनेर हामीले कसरी थाहा पाउने? ल पसल जागिर खाएकोलाई चाहिँ यति पर्सेन्ट ल्याऊ, पेन्सनबाटै भए पनि 10% दिउँला, त्यसपछि अरू खोइ। यो कुरो चाहिँ नि गम्भीरतापूर्वक कसैले लिएकै छैन क्या। ज्येष्ठ नागरिक होस्टेल खोलिदियोस्, ज्येष्ठ नागरिक होस्टेल खोलिदिएपछि के हुन्छ भन्दाखेरि अब एनआरएनहरू छन् नि, उहाँहरूले चाहिँ अब नेपालमा लगानी गर्ने वातावरण कहिले कहिले भन्नुहुन्छ, लगानी गर्ने वातावरण खोइ भनेर खोजिरहनुहुन्छ, लगानी गर्ने वातावरण खोइ भनेर खोज्नुहुन्छ। त्यो लगानी गर्ने वातावरण त कसरी दिनु पर्यो भन्दाखेरि उहाँहरूले ज्येष्ठ नागरिक होस्टेल खोल न, जस्तो लेडिज होस्टेल जेन्ट्स होस्टेल भनेको छ, त्यो ज्येष्ठ नागरिक होस्टेल पनि खोज। जस्तो म रिटायर भएको मान्छे छु, मेरो पैसाले पुग्ने त म बस्छु नि, एउटा सेपरेट कोठा देऊ, सामूहिक खाउँ बसौँ, सुत्नलाई चाहिँ एउटा सेपरेट देऊ। अब ती व्यक्तिहरूले पनि अब लगानी गर्ने बेला भयो, जस्तो सिजी ग्रुपहरूले नै गरोस्, हस्पिटल खोल्या जस्तो ज्येष्ठ नागरिक होम होस्टेल खोलिदियोस्। किनभने म बाँचुन्जेल मेरो आफ्नो कमाइले खान्छु, कसै छोरा बुहारी यिनीहरूले दिन्छन् ल्याउँछन्, हात थ्याप्न दिँदैन, परेन।
अरूको आश गर्नै परेन,
अनि ज्येष्ठ नागरिक होस्टेलमा भएपछि म आफै पकाउँछु खान्छु, जे जे गर्छु गर्छु क्या, कमसेकम आनन्दले त बस्छु। अनि मेरै मेरै सर्कलको मान्छे हुँदा मलाई मुड फ्रेस त हुन्छ। अब बुहारी भर्खर सानी हुन्छ, मेरो न उमेरसित मिल्छ न व्यवहारसित मिल्ला, नाति नातिना आउला गफ गर्लान्, ए हजुरआमासित बसेर मेरो छोरीछोरी बिग्रियो अथवा कथा सुनाइदिएर उसको होमवर्क छुट्यो भन्लान्। यी चिज होइन क्या। हामीले गर्नुपर्ने चाहिँ के भन्दाखेरि अब नेपाल सरकारले पनि सोच्ने बेला र महिला तथा बालबालिकाको ठाउँमा बस्नेले पनि सोच्ने बेला, उहाँहरू सबै चाहिँ अलि निरोगी हुनुहुन्छ होला सायद, र एकल महिला र एकल पुरुष हुनुहुन्न होला, त्यही भएर यो सोच्नु भ्याउनु भएको छैन। एकल पुरुषलाई हामी आइमा त गाउँ गाउँ डुलेर बाजे बुहारीले यसो गरी मलाई ल्याउनु यति 10वटा रुपियाँ सापट्टि भनेर लिन नि सकौँला, बुढीले 10वटा लगाएको थियो मलाई मुख देख्यो माग्छ भनेर तपाईँ भलै भन्नुहोस्, तर म त्यसरी लिन सक्छु। लोग्ने मान्छेले त त्यो पनि सक्दैन, कति पीडा छ लोग्ने मान्छेलाई, त्यो एकल पुरुषलाई हेर्ने को? त्यसैले मैले भनेको ज्येष्ठ नागरिक सिजी ग्रुपले पनि खोलिदियोस्, हस्पिटल नर्विक खोल्या जस्तो यस्तो यस्तो भइदियो भने अब हाम्रा दुःखको दिन गए। किनभने ठाउँ ठाउँमा विकासका लहरहरू चल्दैछन्, प्रादेशिक संरचनाहरू तयार भएका छन्। अब त्यहाँ हामी जस्ता बुढाबुढीले दुःख पाउनु पर्दैन। अब तपाईँले अघि भनिहाल्नुभयो म पनि ज्येष्ठ नागरिक भइसकेँ, किनभने अब म हद्द स्मार्ट भएँ भने मलाई लाग्छ म अब 5-10 वर्ष त हो नि, त्यसपछि त मेरो पनि हविगत त्यही हो नि त, होइन? ल भन्नु त बाजे।
हो, त्यही हो, त्यही भएर जसले सक्छ यो वृद्धहरूलाई पनि उमेर छँदा छँदै यसो बाँचेर काल पर्खिने बाटो राम्रो तरिकाले भइदिए भयो
अनि हो, किनभने कुनै कुराको टचर नदिउन् क्या।
अन्त
आफ्नै सुरले हामीलाई खाँदाखेरि डक्टरको जस्तो पिउनै भयो भने जागिर खाइसकेका मान्छे अलिकति भए पनि डिसिप्लिन हुन्छ, अलिकति भए पनि बुझ्छ। त्यसलाई चाहिँ यो गर, यो नगर, यो नगर, यो तपाईँले किन त्यो गरे, तपाईँले ऊ गरे, उनीहरूले भन्दा ज्येष्ठ नागरिकले धेरै कुरा ऊ गरे हुन्छ। जबरजस्ती गर्न लाग्यो भने तपाईँ जबरजस्ती गर्नुहुन्छ यो मलाई मन परेन है भनेर प्रष्ट भन्ने बानी बसाल्नु पर्यो। उसित कुरा काटे के गर्नु, मेरो सासूले भने टेर्दैन, आफ्नै जबरजस्ती गर्छ भन्यो, अनि उता गयो मेरो ससुरो कमको छ, चुरो यस्तो खान्छ उसो खान्छ, त्यस्तो होइन क्या। आफैले प्रष्ट भन्ने, अरूद्वारा भन्दाखेरि आफू नै हल्का हुन्छ, ऊ पनि हल्का हुन्छ।
ल अब चाहिँ एउटा के गर्नु पर्यो भने हामी एउटा थर्काउने रुने पनि भयो, लक्ष्मी गिरीले अन्त अलिक कम गरेको एउटा गीत गाइदिनु। यहाँ चाहिँ सबै हाम्रो आफन्तहरूले
गीत त गीतै नआउने मान्छेलाई गीत गाऊ भन्यो बाजे, कतै यहाँ गधा छ भने दौडेर मलाई भेट्न आउलान्, तर मैले युएनओमा हाम्रो राजारामजी र म नाचेको थिएँ।
होइन
अघि जुन मदन कृष्ण हरिवंशको कुरा गर्यो, त्यो विज्ञापन नाटकमा युएनओ हलमा नाच्ने मौका पाउँदा मलाई गौरव लागेको थियो। झन्नै एकजना व्यक्तिले हरिजीलाई कुरा लाएर ननचाउने भनिसकेको थियो, तर हामी तयार भएर मदन दाईले चाहिँ होइन नाच्छ नि, जस्तो नाचे नि नाच्छ भन्यो। अनि त्यसपछि नाचे, तिम्रो घर चाचरी ती पर होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो झम्काउँदै झमझम इष्टकोट। हो बाजेले यस्तो गर्नु लाग्छ, मैले पो यसो गर्ने, त्यही हो है, एकदम राम्रो।
ओहो ओहो, कस्तो मिलेको ल, साह्रै राम्रो ल।
राम्रो त हो कि होइन, जे होस् गाइयो ल जा।
अरूलाई अचम्म पनि लाउँछ। अन्त साह्रै यो गाली गरेको थर्काएको यताउता सबै हेरिरहेको, गाली गरेको माया गरेको नि हेरेको, गीत गाएको आज हेर्ने भयो बाजेकै कार्यक्रमबाट हो क्या हो।
हो हो, अहिलेसम्म गएको छैन। अनि नेवारी पनि गएको छैन बाजे, त्यस्तो नभन न हो।
अनि म अरू के के
म नै यत्रो जात जाति जनजाति छ, नेवारी चाहिँ म नगाउनु?
त्यो म
मैले केटाकेटीमा नाचेको उसो भाइ, मैले नाचेको छु के बाहुन बाजे, तिमी नेवार आफू बाहुन भएर हामी नेवारी चाहिँ नगर्नु, म नेवारी नाच्छु है बाबु।
होइन
अब हेर यहाँ
ल हो, ल ल सुनौँ ल हेरौँ ल त्यस।
हेर के छ, ल्याए मम्म दाजु त चायालाछु छित जिला छुए धैगु मरु ना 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 ना। हो यो हो क्या, खालि नेपालीमा चाहिँ भन्छौ बाजे, कुरो यो हो नि।
ओहो ल ल ल, त्यही त म यो साह्रै राम्रो नाच्नु पनि नाच्नुभयो। मैले धेरै सुनेको थिएँ, अरू कलाकार अलिक कमै छन्, तर लक्ष्मी गिरी भनेको धेरै भाषाको के के त्यो भोजपुरीतिर कता कता पनि गरियो, यो नेवारी भाषामा पनि त्यो खेलियो, त्यो फिल्म सिलिम पनि खेलियो, के के भन्ने सुनेको थिएँ।
Yes yes yes, you are right बाजे, you are right.
हो साँच्चै हो? हो त्यो
त्यो हिट भयो, त्यहीबाट आजसम्म ऊ हाम्रो के अरे अहिले के अरे इन्डियाको मात्रै धेरै फिल्म खेल्ने विराज भट्ट, त्यही फिल्ममा हिट भएर ऊ भोजपुरी खेला खेलै लक्ष्मी गिरी जहाँको तैँ त्यहाँ यति हिट भयो।
विराज भट्ट।
गरिमा र म गएको, यो चाहिँ रक्सोलको कुरा है दर्शकवृन्द, रक्सोलमा हामी पुग्यौँ, अर्को सुटिङ थियो सास ननद नोकरानी भन्ने होइन, अनि त्यसमा गएको। अनि इन्डियाको कलाकारहरूले त तिमीहरू किन उनीहरू नेपालीलाई किन यसो भन्छौ भनिरहेको थियो। हाम्रो सासु बुहारीको टसल असाध्यै मन परेर त्यो हिट भएको थियो। अनि त्यसमा मैले एउटा ऊ छ डायलग देवीमा नि छ, ती भोजपुरी पनि मैले गरेको छु।
ल एउटा भोजपुरीमा डाइलग हान्नु पर्यो, यहाँ नेपालीले नि हेरौँ न त्यो कस्तो लाउँछ।
यही हो मास्टरजी, एकरा के भर्ना करे खातिर आइल बानी के करू भनेको छु क्या मैले त्यो, किनभने मैले सानो आफू गरिब छु, त्यो चाहिँ देवीमा थियो।
ए
अनि
यसरी धेरै भाषामा खेलियो, नेपाली भाषामा धेरै खेलियो, सबैले नेपाली भाषाबाटै चिनिया छन् यो खस भाषामा। खास यो फरक फरकमा काम गर्दाको अनुभव के कस्तो हुँदो रहेछ?
यस्तो छ, भाषा हामीले जति सिक्यो उति राम्रो। मलाई इन्टरनेसनल भाषा सिक्न मन छ, टाइम पाएको छैन, अनि त्यसले गर्दाखेरि मात्रै मलाई अलिकति गाह्रो भएको छ। अब यो धेरै भाषा सिकेर नि भएको केही छैन, नेपाल सरकारले नि दिएको केही छैन, ए गर्यो बस्यो, तर पनि सबैले आफन्त चाहिँ बनाउँदो रहेछन्। किनभने भाषा सिक्नु भनेको मैले तरकारी
नाइ अङ्कल बाजे 50 मिनट भइसक्यो।
दुईवटा एपिसोड बन्छ।
हस्,
ल अब भाषा विभिन्न उहाँलाई केही डिस्टर्ब त्यो यो फुलहरूले गरेको छ, अहिले भनिहाल्नु त।
छैन छैन छैन।
अब तपाईँले भने जस्तो बाजे हेर्नुहोस्, अब तपाईँको बाजेको पनि म पहिला अब यो अर्को एपिसोडलाई तपाईँले सुरु गर्नु है। बाजे तपाईँले भनेको जस्तो विभिन्न भाषा त मलाई आउँछ आउँछ आउँदैन थाहा छैन, तर एउटा कुरा के हो भन्दाखेरि भाषा सिक्यौँ भने जस्तो अहिले तपाईँ मसित सँगै तल हिँड्नुहोस्, केरा बेच्न ल्याएको हुन्छ, अनिखेरि केरा कति भन्यो भने 110 गर्छ होइन, अनि बौवा 90मा नै देव भने त हाँ ले जाऊ न ले जाऊ भनिहाल्छ, किनभने उनीहरूले आफन्त बनाउँछ। जस्तो नेवारीमा
नेपालका ख्यातिप्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए केलाउनु बेला कानुन भन्ने थिँदै थिएन, त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119। प्रोपाइटर प्रेम खत्री।
होइन कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9849538126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
पनि मुला काउली किन्न गयो भने यो काउली कति भने 110 रुपियाँ किलो ल भन्छ। अनि ए कहाँ यो 80मा दिन्छ भने तिमी काउली खाने मान्छे होइन, ल जाऊ तिमी काउली खाने होइन भन्छ। अरे हामीले 80 रुपियाँ आउनु बिहा त उठाउनु म बिहा आउनु दिउला भने खला का 90 यङ्कीले सका भन्छ क्या। भनेको मतलब के भन्दाखेरि हामी यत्रो जात जाति जनजाति छौँ, सबैलाई हामीले सद्भावपूर्वक माया गऱ्यौँ भने सबैले आफन्त बनाउँछन्।
भाषाले
भाषा भनेको विश्वमा राम्रो चिज रहेछ, हामी विश्वमा जाँदाखेरि पनि आफन्तपन हुन्छ कि भन्छु है।
हो, यो भाषाले आत्मीयता बढी बढाउँछ।
असाध्यै असाध्यै, त्यही हो कुरा।
हो, त्यसरी बुझौँ। अब एउटा के गर्न पर्यो भने तपाईँ एउटा यो
मारमुङ्ग्री मारमुङ्ग्री गरेर बक्सिङ खान मन छ कि क्या हो बाजे तिमीलाई?
बक्सिङ खाने होइन, धेरै यो 100भन्दा बढी फिल्म खेलियो, धेरै पनि चले खान्। सब
170 73वटा भयो। अब क्याप्टन आयो भने 173।
173वटामा क्याप्टेन भनेको हाम्रो भुवन केसीको छोराको।
यस भुवन केसीको छोराको होइन, भुवन केसीले बनाएको। त्यसमा चाहिँ नर्सको क्याप्टेन चाहिँ म हुन्छु। सानो रोल छ तर फरक रोल छ, अहिलेसम्म दर्शकले देखेको भन्दा फरक गेटअपमा पनि छ।
हो, भनेपछि अब त्यहाँ हाम्रो अनमोल केसीकै हजुरआमाको रोल त है।
हजुरआमा त क्रिमा थियो, त्यो चाहिँ क्याप्टेन, म नर्स। अनमोलको लभर चाहिँ मैले अलि माया गर्ने केटी हुन्छ।
ए त्यही हुन्छ ल, भनेपछि अलिअलि कथा हाम्रो दर्शकले पनि बुझ्ने भयो।
बुझ्छन्।
अब के गर्नु पर्यो भने यो कार्यक्रमलाई लिएर भने त मेरो नाम पनि भगवान्कै नाम मिल्यो छ, हरे राम हरे कृष्ण। यो विषयमा चाहिँ त्यो फिल्ममा भने जस्तै एउटा डायलग गराएर ठाउँको ठाउँ एउटा भन्नुपर्ने भयो।
ल, श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भक्ति सुतौ तौ करुणा गृहीत्वा प्रेमैक रूपा सहसा विरासी। दर्शकहरूले मलाई प्रेमैक रूपा सहसा विरासी माया गर्नुभएको छ र यो सम्पूर्ण तपाईँहरूको टिमलाई म माया गरेर आशीर्वाद दिन्छु। तपाईँहरूको सफल होस् र तपाईँहरू नै मेरो भविष्य हो। किन भन्दाखेरि अब म अस्ताएको सूर्य हुँ, तपाईँहरू उदयको सूर्य हुनुहुन्छ। त्यसैले रवि र शशीको यो मिलन तपाईँको टिभी मार्फत भएको छ। त्यसैले धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ। अर्को कुरो जोड्न मन लाग्यो, यो हामीले धेरै
भन्नु त टोपीले तपाईँको मुख छोपियो कि अलिकति यता फर्किनु त?
होइन, यो टोपीको फेरि अब धेरैले सोध्छन् है,
जाडो भएर टोपी लगायो होला बाजेले।
यो टोपी पनि कस्तो भने यो हिमालतिर जाँदा हिमाल पहाड तराई कोही छैन पराई भन्नेको एकमात्र रूपमा पर्छु, किनभने यो टोपी हिमालतिरको हो, उता ल्याएको एउटा ससुराली थियो कि त्यहाँ एउटा
हावा बाजे, यो चाइनाबाट ल्याएको टोपीलाई हिमालबाट ल्यायो भन्छ।
अब हिमालय कहाँ ल्यायो भन्ने त थाहा भयो। अब हिमालय चाइना ल्यायो होला, हिमाल कहाँ ल्याएको थियो मैले उता ल्याएँ कि कुरो त्यसो भयो।
त्यसो भन्नु नि त। त्यो चाहिँ भन्नु।
अनि पहाडतिरको पनि यताउता मिल्यो छ तराईतिर।
ठिक छ, ठिक छ।
यो हिराको हो कि के हो? अघिदेखि मैले एउटा ख्याल गरेको छु, यो झल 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 झल्के चाहिँ लागेको थियो। ओ यो माथि टुप्पो
कस्तो राम्रो क्वेसन गर्नुभयो।
यो
मैले यत्रो वर्षको जुन ऊ गरेँ, मैले यत्रो वर्षको जुन काम गरेँ, यो चाहिँ सृजना योन्जन भन्ने मान्छेले साहसिक महिला र नेपालमा निरन्तर सङ्घर्ष गरेर काम गर्ने महिलाहरूलाई दिने मध्येको यो एउटा चाहिँ मैले पुरस्कार पाएको। यो के भन्छ यसलाई, लेडिज वुमनहुड भनेर भनेको छ। यो चाहिँ महामाया पुरस्कार भनेर उहाँले दिनुभयो। यसकोबाट अब मैले के पाउँदैछु भन्दाखेरि लन्डनमा चाहिँ हाम्रो विषयको पढाइ हुँदो रहेछ। मतलब कोही पनि महिलाहरू कसरी कला क्षेत्रमा अथवा कोही हिमाल कसरी चढे, कोही साइक्लिङ कसरी गरे भने हरेक स्ट्रगल गरेका महिलाहरूको लागि चाहिँ गरेर मलाई यो पुरस्कार दिनुभयो। यो चाहिँ हिरा हो, क्रिस्टल भनेकै हिरा हो नि बाजे।
यो हिराको त होइन, यो कस्तो हिरै हो यो?
चोरेर लग्ला, ए धेरै नहेर्नु नि हो, चोरेर लान्छौ क्या।
होइन मैले त यहाँ अघिदेखि खोजिहालौँ कि झैँ लागेको थियो, नसोधिकन हाल्नु परिरहेको रहेछ जस्तो भयो।
ए आउँदैन ल, चोरे नि हुन्छ।
ए आउँदै ए त्यही त, यो टल्किएको छ।
आउँदैन ल, यो त्यो ठिक छ।
यो हिरा सबै हिरा हो कि अलिअलि मिसाएको हो?
अलिअलि यो माथिको चाहिँ हिरा हो, यो चाहिँ हो। यो कटिङ छ नि, हिरा भनेर थाहा छ बाजे? केलाई भनिन्छ हिरा?
हिरा भनेको महँगो धातु।
नो, यहाँनिर म इङ्ग्लिस बोल्छु। यो कटिङ जसरी हुन्छ नि, यो अहिले टल्किरहेको छ नि, हिरा पनि त्यो कटिङहरूले गर्दाखेरि झल्किने रहेछ। त्यो झल्केपछि अनि त्यो डायमन्ड बन्दो रहेछ। हो चाहिँ काँचै हो, तर एउटा पानीमा पानी हिरा भन्ने हुन्छ, हिमालतिर चाहिँ ढुङ्गामा रसाउँदो रहेछ त्यो। अनि त्यो भित्र पानी जमेर बस्दो रहेछ। शीतको बेलामा कहिलेकाहीँ भित्रपट्टि खोक्रो भएर पानी बस्दो रहेछ, अनि त्यो चाहिँ पानी हिरा भनिँदो रहेछ। यसो हल्लाउँदा पानी हल्लिन्छ, तर बाहिर यस्तै कटिङहरू पनि हुँदो रहेछ।
हो त्यही भएर त ल यो साह्रै राम्रो यो उपहार हो। धेरै यो एनएफडिसी के के डिसी भन्ने अवार्ड पनि पाइएछ।
एनएफडिसी पुरस्कार मैले झोलाबाट पाएँ।
झोला झोला भन्नाले झोला फिल्मबाट पाइयो कि झोला निकालेर दिए भन्नु खोजेको?
हजुर, म धेरैवटामा नोमिनेसन परेँ, झोलाबाट पनि निकालेर दिएँ, नगद पनि पाएँ मैले त्यसमा है।
ए झोला नगद पनि पाइयो।
अनि त्यसमा चाहिँ मेरो काका नि थिएन, मामा नि थिएन, भान्जा भान्जी पनि थिएन, तर पनि कामको मूल्याङ्कन एनएफडिसीले गरेर मलाई काका मामा भान्जा भान्जी कोही नभए पनि एनएफडिसीले मलाई त्यो पुरस्कार दिएको हो। एनएफडिसी पुरस्कार मैले नगद 50,000 सहित मैले पाएको हो त्यो झोलाबाट। र पछि पनि मेरा धेरैवटा फिल्महरू नोमिनेसनमा परे, तर त्यसपछि चाहिँ मैले पाएको छैन। यदि राम्रो काम गरेको छ भने कन्टिन्यू दिँदा पनि हुँदो रहेछ। जस्तो क्यामराम्यानहरूलाई कन्टिन्यू पनि दिए होइन, अब फेरि फेरि पनि पालो आउला। मलाई त्यो नै ओस्कार पुरस्कार सरह भएको छ, यो विदेशी पुरस्कार हो, यो पनि मलाई विदेशी सरह भएको छ, म दङ्ग छु।
हो हो, ल राम्रो छ। यसरी नै पुरस्कार अझै धेरै जित्नुपर्छ, पाउनुपर्छ।
हजुर, मलाई साँच्चीकै पाउन मन लागेको पुरस्कार के छ थाहा छ बाजे?
प्रसङ्ग के?
मलाई ऊ के अरे यो लुइटेल पुरस्कार, किनभने ठुलो राशि पनि छ, हास्य विधाको पनि हो। साँच्चीकै भन्यो हास्य विधा भनेको साहित्य मात्रै हो त। हामीले यत्रो वर्ष मैले आएको टेलिभिजनमा आएको बेलादेखि हास्य गरेको कुन चाहिँ नहसाएको छ त भनेपछि त्यो हास्य पनि दिएदेखि हुन्थ्यो भन्ने आश पनि आजभोलि अलिअलि लाग्न थालेको छ।
हो,
सायद बुढेसकाल लागेर लोभ लाग्यो हो कि अथवा हास्य एक दुईचोटि हास्य गरेकाले पाएको अनि आफूले चाहिँ जिन्दगीभर हास्य गरेर हँसाएकोले नपाएको भएर पिर पर्या हो, त्यो चाहिँ म जान्दिनँ।
होइन काम हो। अब यो कुरा उहाँ त्यो दिनेहरूले यसो हेर्छन्,
खै यो हेरे त हो नि, पश्चिममा छैनन् होला, पूर्वकाले हेर्दैनन् होला।
यो युट्युब फ्युट्युबबाट नि आउँछ, हेर्छन्। अनि
कुन बेला फुर्सद हुन्छ र युट्युब खोलेर हेर्छन् यी ऊहरूले, त्यो पुरस्कार बाँड्नेहरूले युट्युब खोलेर हेर्दैन साथी।
हेर्नै भ्याउँदैन तिनीलाई, कहाँनिर के गरौँ भन्ने मात्रै हुन्छ न। ठिक छ।
हो बाजे, त्यही हो कुरा।
अब अर्को के एउटा नयाँ प्रसङ्ग भयो भने नि, धेरै फिल्ममा खेलियो, धेरै ठाउँमा अफर पनि आउने गर्छन्, कतिपय ठाउँमा लक्ष्मी गिरीले अस्वीकार गर्ने, कतिपय ठाउँमा आर्थिक पैसो नमिल्ने भनेर कुरा आयो। म झरना थापा नानी भन्ने कहाँ गएको थिएँ अस्ति, उनकै घरमा चिया खान गएको थिएँ। तिनले के भने त्यो एमर हजुर 3 भन्ने फिल्म आउँदैछ अहिले, त्यो आफ्नै छोरीलाई खेलाइछ त्यो नानीले, त्यहाँ चाहिँ लौ हजुरआमाको रोल आयो कि कसमा खेलाउने हो भनेर लक्ष्मी गिरीलाई फोन हानेको, पैसाको कुरो अलिकति भयो भन्ने जस्तो गुनासो गरेर चाहिँ लाग्थ्यो।
ए ए हो हो,
खास कुरो के हो?
खै तिनले फोन त गरेकी हुन्, तर पैसा कुरो चाहिँ मसित गर्दा कति के भन्ने कुरा गर्दाखेरि त्यस्तै उस्तै हो, त्यो त केही भएन। मान्छे राम्रो निर्देशन गर्ने व्यक्ति भयो भने पैसा कम लिँदा नि भयो, अनिखेरि अलिकति ठिकै किसिमको निर्देशन गर्ने, सबैतिर पैसा बटुल्न जान्ने मान्छेसित भयो भने अलि धेरै पनि लिनु पर्यो। तर साँच्चीकै महिलालाई चाहिँ पैसा कमै दिन्छन्, किन जोखिम हामी महिलाले पनि उत्तिकै भर्छौँ। हामी त नभनौँ, मैले चाहिँ मोलेको छु है। जस्तो जय भोलेको फाइट हेर्नुहोस्, ऊ के अरे छक्का पन्जा 3 घोडा चढाइ हेर्नुहोस्, त्यो डाँडा पाखा कसरी कुदाएँ त्यो त क्यामराम्यानले तपाईँलाई भन्ला, फिल्ममा पुरा आएको छैन।
घोडा चढेको हो।
अनि त्योभन्दा पहिला पनि मैले धेरै जोखिमहरू मोलेको छु, तर हामी केटा मान्छेले जति केटीले पाउँदैनौँ, यो चाहिँ विभेद हामीसित अझै छ।
यो चाहिँ के भन्नु पर्यो भने यो के भन्छ लैङ्गिक विभेद के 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 जाति भन्छ होइन, यो महिला पुरुषमा यो त्यसरी छान्न भन्दा पनि अभिनय हेरेर कला हेरेर पैसा दिनु पर्यो भन्ने कुरो होइन।
लैङ्गिक नभन्नु न अहिले, त्यो हो हो त्यो अहिले मैले धेरै मागौँ लिँदै लिँदैनन् फेरि।
त्यो पनि छ। ठिक छ, धेरै दमको रोगिन छु। आज तपाईँसँग भेट्दा खोकी एकदमै कम लाउँदै लागेन, अरू बेला साह्रै खोकी ल्याउँथ्यो। बुढो मान्छेले बुढे मान्छेसँग भेट्न पाएर पो हो कि।
बाजे आउँदा आउँदै मैले तातो चिया खान दिएको भएर फेरि बुढो मान्छे भनेर फेरि तिमी आँखा लाउने विचार गर्छौ?
ओ एकदमै ए आँखा त कहाँ,
अहिले फेरि उमेरले कति पुग्यौ तिमी? 80?
म 4 बिस 80 नै हो
तर एउटा कुरा, एकल महिला एकल पुरुष छ भने आँखा लाउँदा नि हुन्छ। सम्बन्ध मात्रै सबै सम्बन्ध होइन, किनभने जिन्दगीलाई दुईजना सहयोगी बन्यो भने पनि राम्रो हुन्छ।
होइन।
त्यसैले बाजेले पनि यो सन्देश पनि पुर्याइदिए हुन्छ, किनभने हामी केटा र केटी भनेको अथवा लोग्ने मान्छे र आइमाई भनेको वृद्धकालमा एउटा मनको गुनासो पोख्ने, आपबीतीहरू पोख्ने मान्छे चाहिन्छ। त्यसैले यिनीहरूको विवाह पनि हुँदा राम्रो हुन्छ मलाई लाग्छ।
हो हुन नि हो। यसरी एक्लै जिन्दगी बिताउनु भन्दा आफूसँग मिल्ने मन मिल्ने खालको भयो भने एकल भागले जाँदा पनि हुन्छ।
धन्यवाद। हो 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 हो, एकल महिला एकल पुरुष जो वृद्ध पनि भइसक्नु भएको छ उहाँहरूले पनि गर्दा हुन्छ। किनभने अब यसरी नगरी हामी अरूको भर पर्नुपर्ने भन्दा जब आफ्नै जीवनसाथी बनाइसक्छौँ भने उसले पक्कै पनि समर्पित भएर गर्छ। तपाईँले एउटा अस्ति नै मैले एउटा पत्रिका काटेर बुढालाई देखाएको थिएँ कि एउटा बुढीको काखमा यसो बुढो सुतेको, अनि बुढीलाई एउटा बुढोले चाहिँ कपाल सर्र बाटिदिएको, बुढा हेर्नुहोस् त बुढेसकालमा यस्तो गर्दो रहेछन् भने मेरो बुढोले हेर्नुभयो, एकछिन भावुक हुनुभयो। दुईजनामा को अघि को पछि, हामी सधैँ सँगै त जाँदैनौँ, तर हामीले नै छोराछोरी बुहारीहरूले नै जानेर त्यसरी मिलन गराइदिए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई त।
जाँदैन। हो, ल साह्रै राम्रो कुरो। यो प्रसङ्ग पनि धेरैजनाको लागि राम्रो पनि हुन्छ।
अब यसो गर्नु पर्यो, बुढो मान्छे औषधि खाने बेला नि भयो।
भन्नुहोस्। हजुर,
अघि आएर त्यो तातो पानी खाएर चिया खाइयो, खाजा खाइयो, त्यो बुढो मान्छे माछा मासु
खाजा खाएको नभन्नु न फेरि यहाँ घुस खान दिँदै रहेछ र पो यसरी टिभी लियो भन्छ नि, बाजे पनि कुरा खुस्काइहाल्दो रहेछ।
बुढो मान्छे अनि बुढे मान्छे कहाँ आएको त्यो मायाले खाजा खाइयो नि,
अहिले अख्तियारमा आइपुग्यो, अख्तियारले समात्छ, चिया चाहिँ खान्दिया हो। किनभने हाम्रो नेपालीहरूको के चलन छ भने घरमा आउने मान्छेलाई पानी पनि खान नदिन नपठाउनु भन्छन्।
त्यो सत्कार गरेको हो नि,
यस सत्कार होइन, त्यसलाई स्वागत भनिन्छ।
स्वागत।
सत्कार भनेको चाहिँ विभिन्न प्रकारलाई भनिन्छ, तर हामीले चाहिँ हाम्रो संस्कार अनुसार पानी एक एक गिलास तातो पानी चाहिँ दिया हो कि जाडो महिना भएर।
ओ
बाजे कुरा खुस्काइहाल्यो धन्नै धन्नै।
बुढो मान्छे दमको रोगी छु, डाक्टरले अलि समयमा औषधि खानु है भन्यो छ, त्यही भएर औषधि पनि खाने बेला हुनु न आँट्यो छ। अब यो चलचित्र क्षेत्रमा 35-40 वर्ष लगभग आधा जिन्दगीभन्दा पनि बढी बिताउँदै गर्दा धेरै कुरो पाइयो र केही कुरो गुमाइयो पनि होला, होइन?
हो,
अब त्यो मध्ये पनि 173वटा चलचित्र गर्दाखेरिमा लगभग सबै चलचित्र सफल चलचित्र दिन सफल कलाकार मध्येको एक कलाकार चाहिँ लक्ष्मी गिरी पनि हो। हामी सबै दर्शकले जानेको कुरो, अब कतिपयले नजानेको भयो, अब जान्ने भयो। अब फेरि फेरि पनि यस्तै तरिकाले राम्रो चलचित्र गरेर यो नेपालकाले त चिनेकै छन्, विदेशीले पनि चिनेर विदेशबाटै एउटा साह्रै नै ठुलो सम्मान दिएको भनेर फेरि पनि यसरी नै भेट्न पाइयोस्। म बुढोको तर्फबाट म धेरै धेरै आशीर्वाद दिन चाहन्छु।
धन्यवाद।
अब जाने बेलामा हाम्रो एउटा के चलन छ भने जाने बेला यो बुढो मान्छे आयो गयो भनेर फेरि धेरै जसोले बिर्सिहाल्छन् कि, सम्झना स्वरूप म बुढो मान्छेले एउटा यो अरूले अवार्ड दिए जस्तो यो मायाको चिन्ह दिने भन्छ त।
हजुर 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 हजुर, ओके, यो पनि मलाई अवार्डै हो। यो सम्बोधन आयुर्वेद फर्मा रहेछ। धन्यवाद उहाँहरूलाई धेरै धेरै।
यो यसको बारेमा एउटा केही भनिदिनु पऱ्यो, ग्यास्ट्रिक स्यास्ट्रिक यताउता भयो भने सम्बोधन कहाँ जानु पऱ्यो भनेर।
अब यसमा चाहिँ धेरै कुरा छ। आयुर्द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। यो आशीर्वाद दिइन्छ, किन भनेदेखि यो आयुर्वेद भन्या भएर ऐश्वर्य नहोसे, ऐश्वर्यम नहोसे गतिश्च पवने मानञ्च दुर्योधने विद्वाने विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। निरोगी भइयो भने यस्तो कुरा पाइन्छ। निरोगको लागि आफूले आफैलाई उ गर्नुपर्छ, अरूलाई दोष होइन। खानपानमा हामीले अलिकति विधि पुर्यायौँ भने यो आयुर्वेदिक औषधिहरू हामीले प्रयोग गऱ्यौँ भने पनि साइड इफेक्ट हुँदैन। तर सल्लाह लिएर गरौँ, किनभने आयुर्वेद त भने साइड इफेक्ट गर्दैन, भाग भाग खानु होला र किडनी ड्यामेज होला, त्यो बेग्लै कुरा। कति खाने के खाने सबै त्यहाँ लेखेको मात्रै नभएर आयुर्वेद सम्बन्धीका डक्टरहरूलाई पनि हामीले सोधेर खानु पायो भने राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई है।
हो ल, अब यो मायाको चिन्ह बुढो मान्छेले नबिर्सनाले यहाँ एउटा मेरो फोटो पनि राखेको रहेछ बुढो मान्छेको फेरि।
हजुर, ए बाठो यो बुढोको फोटो त देखाउनु जा, किनभनेदेखि आफू चिरञ्जीवी हुनलाई आयुर्वेद राख्छ बुढो। ल ल चाहिँ
यो सम्झना रहिरहन्छ भने अब चाहिँ यो हिराको नजिकै यहाँ राख्नु पऱ्यो, अरू मान्छे आएर भिडियो खिच्दा नि ठ्याक्कै देख्नु पऱ्यो।
ओके,
त्यसरी माया रहिरहोस् भनेर मायाको चिनो भनेर लेखेको रहेछ त्यो छ।
धन्यवाद।
अब जाने बेलामा आफ्ना आफन्तलाई सम्झेर एउटा केही भन्नुहोस् अनि बिदा हुनु पऱ्यो।
आदरणीय दर्शकवृन्द, मैले धेरै कुराहरू गरेँ, कोही रमाइलो पाराले भने, कोही दुःखका पाराले भने, जे कुरा भए पनि आज हामीले ज्येष्ठ नागरिकहरूले भोग्न परेका पीडाहरूमा यहाँहरू सबैको भोलि त्यो दिन आउँछ र आइराखेकाहरूले पनि आफूलाई विचलित नबनाइकन आफू अलिकति सक्षम छु भन्ने नै भान पारेर आफूहरू गर्न खोज्नुहोस्। भनेको मतलब के भन्दाखेरि मलाई हाड घुँडा दुख्या छ, छोरोले केही गर्दैन, यो ढाड दुख्या छ, बुहारीले हेरिन नभनौँ। आफैले औषधिहरू के के हुन्छ कसरी हुन्छ त्यसलाई प्रयोग गरौँ र त्यसरी गर्दाखेरि आफूले पनि अलिकति हल्का भइदिनुपर्छ। गरौँ भन्दाखेरि ज्येष्ठ नागरिकले अझ बोझ फिल गर्छन् दुवै पक्षले।
त्यसैले आफूले अर्को पक्षलाई पनि हल्का बन्नलाई कोसिस गर्नुपर्छ, आफ्नो कामहरू आफै गर्न कोसिस गर्नुपर्छ। हात खुट्टा दुख्यो भनेर अथवा आफूलाई सन्चो छैन भनेर हात खुट्टा आफैले फाल्नु हुँदैन, किनभने सयौँ वर्ष उमेरका हेर्नुहोस् हाम्रो
हरिराम
के अरे माधव प्रसाद घिमिरेज्यूलाई हेर्नुहोस्, सत्यमोहन जोशीज्यूलाई हेर्नुहोस्, कैयौँ त्यस्ताहरू हुनुहुन्छ। उहाँहरूलाई हेरेर हामी पनि 100 वर्ष बाँच्न सक्छौँ भनेर त्यसको लागि के के हुन्छ लागि पर्नुहोस्। यही भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
नेपालका ख्यातिप्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्। समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119। प्रोपाइटर प्रेम खत्री।
होइन कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछ। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु।
छड, सिमेन्ट, जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारीसम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।